समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 17 गते बुधबार, इस्वी सम्वत सन् 2018 जनवरी 31 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्रीशाक्य 1939 माघ कृष्ण पक्ष पूर्णिमा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज साँझमा चाहिँ ग्रस्तोदित खग्रास चन्द्रग्रहण लाग्दैछ। यहाँहरूले चाहिँ त्यसको अनुभव गर्नुहोला। खास गरी नाङ्गो आँखाले ग्रहण हेर्न नहुने भनेर वैज्ञानिकहरूले भनिरहेका छन्, त्यसको विषयमा पनि ख्याल गर्नुहोला र त्यो खग्रास चन्द्रग्रहणको अनुभव गर्नुहोला। राशिफल दैनिक रूपमा हेर्नुहुन्छ यहाँहरूले या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ? कृपया मित्र तलको कमेन्ट बक्समा त्यो कुरा लेखिदिनुहोला। अनि सब्सक्राइब गर्नुभयो हाम्रो च्यानल? यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अनि यहाँहरूले लाइभ दोहोरी हुन्छ नि, स्टेजमा कलाकारहरूले जसरी एल्बम निकाल्दाखेरि सोचेर टुक्का टुक्का सोचेर रेकर्डिङ गरेर सबै कुरा मिलाइएको त्यो एल्बम सुन्नुभन्दा लाइभ दोहोरी लाइभमा ट्याक्क त्यो 30-40 सेकेन्डभित्र गीत रचेर त्यहाँनिर पर्फर्मेन्स गर्दाखेरि एउटा खालको रौनकता, एउटा खालको बेग्लै त्यो खालको मजा आउँछ लाइभ दोहोरी सुन्नका लागि, कमेडी स्टेजको कमेडी सुन्नका लागि, हेर्नका लागि। त्यस्तो तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँलाई लाइभ दोहोरी हेर्न मन लाग्छ, दोहोरी इन्टरटेनमेन्ट भनौँ न, मनोरञ्जनात्मक भिडियोहरू हेर्न मन लाग्छ भने तपाईँले युट्युबमा गएर SAMACHARPATI space ENT अर्थात् समाचारपार्टी.com को इन्टरटेनमेन्ट च्यानल पनि सब्सक्राइब गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापार व्यवसायमा लगानी गरे पनि प्रतिफल पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको कारोबारबाट भने जस्तो आम्दानी हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। माया प्रेममा सामान्य खटपटको योग रहेको छ भने जीवनसाथीको सहयोग असहयोगले कामहरू समयमा सम्पन्न नहुने योग रहेको छ। सामाजिक तथा राजनीतिक अनि समाजसेवामा प्रशस्त समय खर्चिए पनि उपलब्धि भने न्यून हुनेछ। समय तथा परिस्थितिको अध्ययन बिना चल्नाले दुःख पाइन सक्छ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। समयमा कामहरू सम्पन्न नहुँदा आर्थिक रूपमा दैनिकी प्रभावित हुनेछ।
आँट तथा पराक्रम नगर्दा न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने मौसमको ख्याल गर्नुहोला। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय खर्चनु पर्नेछ भने समयको पाबन्दीलाई ख्याल नगर्नाले दुःख पाइनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले केही समयका लागि छुट्टिनु पर्ने हुन सक्छ। पढ्ने लेख्ने काममा अरूभन्दा पछाडि परिने हुँदा नतिजाहरूतिरै जानेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर श्रम र पसिना बगाउनेहरूका लागि समयले साथ दिनेछ। स्वास्थ्यमा समस्या आई ऋण लाग्ने तथा उपचार खर्च बढेर जाने हुनाले सचेत रहनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। तयारी बिना नै प्रस्तुत गरिने योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा परिवारबाट अप्रिय तथा दुखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन भने प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। दिगो काम गरी आय स्रोतहरू बढाउन सकिनेछ भने इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। सरकारी तथा अन्य स्रोतको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिने तथा रोजगारीका अवसरहरू सृजना गर्न सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा आम्दानीका स्रोतहरू बढेर जानेछन्। पैतृक धन सम्पत्ति हात लाग्ने योग रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय दिए पनि आम्दानी गर्न मुस्किल पर्नेछ भने लगानी फस्ने योग रहेको छ, सचेत रहनुहोला। साथीभाइ तथा आफन्तबाट विश्वासघात तथा धोका हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छन्, ध्यान दिनुहोला। सरकारी पद धारण गर्नेहरूले निष्पक्ष काम गर्नुहोला। नियम विपरीत काम गर्दा राज्य पक्षबाट अनावश्यक झैझमेला तथा दण्ड जरिवाना हुने ग्रह योग छ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्चिए पनि सकारात्मक नतिजा हात लाग्नेछ अनि अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि फाइलिङ गर्दा ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी ओहदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसरहरू गुम्नेछन्। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य समस्या आई उपचार खर्च बढ्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन भनी खिन्न हुनेछ।
व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू साँघुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपटाउनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। धेरै कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ भने डाहा तथा तपाईँको नराम्रो सोच्नेहरू हार खानेछन्। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, पुराना समस्या बढ्नाले आत्मबलमा कमीको महसुस हुनेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने समयको ख्याल नगरी लगानी गर्नाले प्रतिफल ढिला प्राप्त हुनेछ। पहिलेका न्यायिक निर्णयहरू उल्टिने तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने हुनाले मानसिक तनाव पनि बढ्न सक्छ। पढाइ लेखाइमा प्रशस्त समय खर्चिए पनि नतिजा अरूतिर नै जानेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्दा अविश्वास बढ्नेछ भने आफन्त तथा सहयोगी टाढिनेछन्। माया प्रेम गर्नेहरू बीच एकअर्कालाई अविश्वास गर्न गाह्रो हुनेछ र आफन्त अनि सहयोगी पनि टाढिनेछन्। मामा तथा मावली पक्षसँग अनावश्यक विवाद बढ्न सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंशवृद्धिको गतिलो सम्भावना छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको यो राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै हामीले प्रस्तुत गरेको राशिफलमा केही सल्लाह सुझाव छन् भने पनि तपाईँले तल आफ्ना कुराहरू लेख्न सक्नुहुनेछ। र ज्योतिष सम्बन्धी केही जानकारी लिनु छ, आफ्नो राशि सम्बन्धी केही जानकारी लिनु छ, चिना टिप्पण बनाउनु छ या चिना टिप्पण हेरेर आफ्नो भविष्य फलबारे जानकारी लिनु छ भने 9741068962 मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। अन्त्यमा म फेरि एकचोटि यहाँहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु साथीहरू, समाचारपार्टी.com लाई जसरी यहाँहरूले माया गर्नुभएको छ, यहाँहरूलाई लाइभ दोहोरी हेर्न मनपर्छ या कमेडी सो हेर्न मनपर्छ, मनोरञ्जनात्मक भिडियोहरू हेर्न मनपर्छ भने समाचारपार्टी.com को ENT channel Samachar Party ENT subscribe गर्नुहोला। हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। नजिकै आउँछ बेल आइकन, त्यसलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। भोलि फेरि राशिफल लगायतका अन्य समाचार र विभिन्न भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।